ओके, ब्याक टु फेरि अघिको टपिकमा जाउँ हामीहरू। Let's return back to the topic. अघि एउटा कुरा भएको थियो, तपाईँले दलित भन्ने शब्द, एन्ड यो धेरैचोटि यहाँ पनि डिस्कस भएको छ, दलित भन्ने शब्द नै it's derogatory र दलित भन्ने शब्द नै युज गर्नु हुँदैन भनेर भनिन्छ। हाम्रो संविधानमा पनि दलित भनेर एड्रेस गरेछ। कसरी दलित भन्ने शब्द युज गरी गरिकन दलितको स्टेटस अपलिफ्ट गर्न सकिन्छ त इफ हामी त्यो ट्याग गरेर राख्छौँ भने त्यो त एन्डलेस साइकल हो भन्ने काइन्ड अफ कुरा आउँछ न। तपाईँले भन्नुहुन्छ दलित भन्ने शब्द झन् हुनुपर्छ, त्यसलाई रिप्लेसै गर्न सक्दैन, त्यसको पछाडि के आर्ग्युमेन्ट?
मैले 2010तिरदेखि जस्ट पिएचडी सकिसकेपछि 11 जे होस् पहिलो मेरो किताब शक्ति स्रष्टा सबाल्टन निस्क्यो। त्यो शक्ति स्रष्टा सबाल्टन निस्केर त्यो रिसर्च बेस्ड किताब थियो र धेरै पब्लिकेसन हाउसहरू धाउँदा नि कसैले नछापेपछि त्यो आफैले छापेको थियो। यस्तो रिसर्च किताब बिक्दैन भनेर सबै धाउँदा नि नछापेपछि तर त्यो किताब एकदमै बढी मान्छेले रुचायो र युनिभर्सिटीको कोर्सहरूमा नि बसेँ, म नि गेस्ट लेक्चररमा हिँड्न थालेँ, ठुल्ठुलो प्रोग्रामहरूमा भएपछि दलित कम्युनिटीको साथीहरू एक्टिभिस्टहरू मसँग उठबस हुन थाल्यो, उहाँहरूले नै खोजी गर्न थाल्यो, ठाउँ ठाउँमा मलाई उभ्याएर चाहिँ बोल्न थाल्नुभयो। तपाईँले सबाल्टर्न स्टडिजको जुन किताब पब्लिस गर्नुभयो पिएचडी सहित पछि, त्यो इस्यु त एक नम्बर त हामी हो नि, तपाईँले एडभोकेट गर्नुपर्ने कम्युनिटी हामी हो, तपाईँ हाम्रो कम्युनिटीसँग अलाइन हुनुपर्छ, नजिक हुनुपर्छ भन्नुभयो। भए पनि म नेपालको सबैजसो मलाई लाग्छ 100% दलित इन्टेलेक्चुअल कम्युनिटीहरूसँग उठबस भएँ, मेचीमा आगालिन गरेँ, इन्डिया पनि घुमेँ, अझै भन्यो भने युरोप अमेरिकामा पनि कास्ट कसरी इन्टरनेसनलाइजिङ भएर छ, मलाई लाग्छ यो हाम्रो रिपब्लिकामा त इन्टरनेसनलाइजिङ the caste भनेर आर्टिकल पनि लेखेको थिएँ इङ्ग्लिसमा नि, होइन? भनेपछि यी सब कुराहरू हेरिसकेपछि र अम्बेडकरको स्टडी अलि नजिकबाट गरिसकेपछि एउटा कलेक्टिभ अम्ब्रेला टर्म दिनुपर्छ। के स्टडिज भन्ने त अफ्रिकन अमेरिकन स्टडिज भन्छ, वुमेन स्टडिज भन्छ, हिस्पेनिक स्टडिज भन्छ, होइन, साउथ एसियन स्टडिज भन्छ, सबाल्टर्न स्टडिज भनेर अर्को ठुलो ब्रोडर अम्ब्रेला टर्म आयो, त्योभित्र सबै कुराहरू अरू पनि अटाउँछ, अलि होलिस्टिक टर्म हो यो। 26वटा त कास्ट नेपालमा मात्रै छ दलितको, डिफ्रेन्ट एकदम देखिने, अझै अझै टुक्रा गयो भने त कति पुग्छ। इन्डियामा 30 करोड, करोड है, मैले लाख पनि भनेन, दलित कम्युनिटी छ। उनीहरूको अनेक अनेक नाम दिएको छ त्यहाँ, दलित भनेर भन्दैनन् होइन, तपाईँको डिफ्रेन्ट टर्म दिए पनि, तर त्यहाँ दलित लिट्रेचर, दलित एस्थेटिक्स होइन, दलित पोलिटिक्स, दलित रेजिस्टेन्स, यति ठुलो लिट्रेचर प्रड्युस भएको छ। त्यो मात्रै भन्दिनँ म, University of Oxford, Cambridge, Harvard, जोसुकै, कर्नेल, विश्वको टप युनिभर्सिटीको इन्टेलेक्चुअल्सहरू have been engaged, completed PhD on Dalit issue of India, South Asia, even Nepal. हाम्रो यो कास्टिजमको टपिक र दलित टपिक वर्ड रहेर विश्वको अहिले पनि कति ठुल्ठुलो फोरममा बहस भइरह होला। 2014मा भुटनिज रेफ्युजी कम्युनिटीमा रिसर्च गरिरहँदा 1 लाख प्लस भुटनिज रेफ्युजीहरूलाई भुटानबाट खेदियो र क्याम्पमा यत्रो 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 डिभाइड गरेर यति सानो स्क्वायर फिटभित्र उहाँलाई राख्दा म त्यहाँ घुम्न जाँदा सबै चिज छोडेर आउनुभयो उहाँहरूले, तर कास्ट चाहिँ छोड्न सक्नु भएको छैन रहेछ। व्यापक डिबेट भएर देखेँ मैले, पानी छुन नआउने यस्तो हुने झगडा भएर देखेँ। ओ my God, यो त को आठौँ आश्चर्य भयो। घर छोड्यो, बार छोड्यो, गाउँ छोड्यो, कुखुरा छोड्यो, कुकुर छोड्यो, भए जति सबै चिज छोड्यो, केही पनि छैन, नागरिकता पनि छैन, स्टेटलेस भयो, कास्टलेस चाहिँ हुन नसक्ने। एउटा रिसर्च ठुलो क्वेसनले मेरो दिमागमा अम्बरले हाने जस्तो हान्न थाल्यो। त्यो इस्युलाई बनाएर Silent Cries Within Refugee Voice भनेर एब्स्ट्र्याक्ट पठाएको थिएँ, अक्सफोर्ड युनिभर्सिटीले एक्सेप्ट गर्यो, रेफ्युजी स्टडी सेन्टरले। म सबभन्दा पहिला इन्टरनेसनल फ्लाइट गरेँ भने दलित भन्ने शब्द, दलित भन्ने पेपर लिएर युनिभर्सिटी अफ अक्सफोर्ड गएँ।
यसको मतलब त्यो कारणले मैले यो शब्द भने होइन। आहुतिहरू लगायत प्रशस्त नेपालमा जति पनि दलित इन्टेलेक्चुअल छ, डाक्टर एम किसानहरू भनौँ, प्रशस्त म नाम लिन सक्छु। कोही त राजदूत भइसक्नु भएको छ, त्यो एकजना नै होइन, अरू थुप्रैजना डक्टरहरू थुप्रै छन्। दलित कम्युनिटीको इन्टेलेक्चुअल ग्रुप बढेको छ। विश्वको ठुल्ठुलो युनिभर्सिटीहरूतिर पब्लिक स्पेसहरूमा नि उहाँहरू पुग्नु भएको छ, काम पनि गरिरहनु भएको छ। उहाँहरू सबले एकचोटि होइन सयौँचोटि, सयौँचोटि होइन हजारचोटि यो वर्ड रिपिट गर्नु भएको छ। कन्स्टिट्युसनभित्र यो वर्ड छ। दलित सौन्दर्य शास्त्र भन्ने व्यापक ठुलो डिस्कोर्स इन्टरनेसनलाइज भएको छ। टप थिङ्करहरू जो ह्युम्यान राइटिस्ट भन्छन् अथवा डिफ्रेन्ट अरू डिसिप्लिनका यसमा रिसर्च गरेर उहाँहरूले चाहिँ लिटरेचर प्रड्युस गरेको छ। यो टर्मलाई, दलित भन्ने टर्मलाई फ्यालेर मेटेर कसैले मेट्न नै सक्दैन, फ्यालेर फाइदा हुनेवाला पनि छैन। कुनै आइडेन्टिटी सर्टेन समयमा डेरिगेटोरी छ भने पनि त्यसलाई डिनोटेटिभ मिनिङमा डिक्सनरीमा भेट्दा त्यस्तो लागे पनि रेजिस्टेन्सको हिस्ट्रीले सिँगार्दै रिटोरिकल्ली प्रेजेन्ट गर्दै जाँदा त्यो गजबको स्लेभ नेरेटिभ्स भन्ने नै छ। उनीहरूले रेजिस्टेन्सको रूपमा लियो, म्युजिकबाट ल्याउँछन्, थिएटरबाट ल्याउँछन्, अनेक चिजबाट उनीहरूले एक्सपेरिमेन्ट गर्दै ल्याइरहेछन्। दलित भनेर डिनोटेटिभ मिनिङतिर मात्रै जानुहुन्न भन्ने मेरो निष्कर्ष हो। 5 देखि 7 वर्ष मैले चाहिँ डेप्ली यो कम्युनिटीसँग उठबस गरेर हेरेको छु। जसले यो टर्मलाई चाहिँ काम छैन भन्नुभयो पनि उहाँहरूले पनि यसलाई अप्लाई गरिरहनु भएको छ। कतिले कास्टलाई चाहिँ मेटेर हटाएर जाँदा पछि फेरि चाहियो भनेर पनि फर्केर आएको उदाहरणहरू छ। It goes on, it goes on. तर मलाई लाग्दैन यो डेरिगेटरी टर्म हो। म अप्रेस थिएँ, हिजो दलित थिएँ, मलाई दलिएको थियो अथवा मलाई थिचिएको थियो। अहिले डिक्सनरी हेऱ्यो भने फप्लेट फप्लेट पारेको, दलिएको, टुक्रा टाक्री पारेको, यस्तो उस्तो भन्ने टर्म छ अहिलेको यो डिक्सनरीमा। त्यसलाई हामी भोलि अर्कोचोटि रिराइट गर्दाखेरि दलित भनेको त story of history of resistance हो। यत्रो शताब्दीौँदेखि अनटचेबल बनाएर थिच्दा पनि पेल्दाखेरि पनि हामी जीवित भएको, एकदम रेजिस्टेन्स पावर भएको, सर्भाइभल अफ the fittest होइन, एकदमै धेरै अपरेसनको चाहिँ स्टोरी बोकेर पनि बाँच्न सकेको, we are bold होइन, भेरी अब एक हिसाबले भन्यो भने स्ट्रङ जेन हौँ हामी। अनि हामी क्लेम रिक्लेम गर्न सक्छौँ कि we have a right to rule, we have a capacity to rule, we are survival of the fittest communities representative भनेर रिक्लेम गर्न सकिन्छ, रिडिफाइन गर्न सकिन्छ। कनोटेटिभ मिनिङदेखि लिएर डिनोटेटिभ मिनिङलाई नै पनि रिएफर्म गरेर यसलाई चाहिँ रिभाइज गरेर रिलोकेट गर्न सकिन्छ। त्यस कारणले यसको के थियो अहिले भर्खरको मिनिङ, हिजोको मिनिङ भनेर मलाई लाग्छ यसमा बिलाउन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। भलै म दलित कम्युनिटीको होइन, तर म निकै नजिक छु। म त रिसर्च गरेर हिँड्दाखेरि तपाईँ यत्रो विध किन भिजेर हिँड्नु भएको, झापातिर ठुल्ठुलो शिक्षकहरूको ग्याङसँग भेट भयो, हामी रातभरि बहस गर्थ्यौँ, के छ तपाईँलाई किन यस्तो चासो भयो भन्नुहुन्थ्यो। कि तपाईँको कुनै दलित कम्युनिटीसँग चाहिँ विवाह भयो, तपाईँको मिसेस दलित हो, नत्र नेवारहरू त एकदम कास्टिस्ट हुन्छ, साह्रै जात मान्छ तपाईँहरूको कम्युनिटीले, जसरी अर्को यो क्षेत्री ब्राह्मणहरूले हामीलाई हेप्छ त्योभन्दा कम त तपाईँको कम्युनिटीले हामीलाई हेप्दैन, तपाईँलाई चाहिँ यस्तो दया कहाँबाट लाग्यो, हाम्रो कम्युनिटीको पछि यसरी लागिरहनु भन्नुहुन्थ्यो। त्यसो हुँदा नि हामी त्यही कम्युनिटीसँग बस्थ्यौँ, सोध्थ्यौँ, विभिन्न खालका प्रतिक्रियाहरू सुन्दै मैले यो समुदायको धेरै चिज छोएको छु, नजिकबाट निहालेको छु, सुमसुम्याएको छु, बुझ्न कोसिस गरेको छु। भलै यो यति विशाल फिल्ड हो, Dalit issue, Dalit literature, Dalit resistant history, Dalit politics है। बुद्धले 2700 वर्ष 2600 वर्ष अगाडि नै रेजिस्ट गर्दाखेरि पनि बचेको हो यो। अनि मैले आहुतिलाई भन्थेँ, आहुतिजी किन यस्तो विध छिन्न भिन्न, मलाई पनि कति आरोपहरू आलोचनाहरू आउँछ, किन तिमी यहाँ हिँड्छौ, पक्कै तिमीले केही राम्रो अवसर देख्यौ क्या हो, दलितलाई बेच्न लाग्यो क्या तिमीले पनि भन्छ, अर्को कम्युनिटीले भन्छ, तपाईँको कम्युनिटीले भन्छ, किन यस्तो भएको छ भन्दा जसलाई 5000 4000 वर्षदेखि थिच्दै छिन्न भिन्न पारिरह्यो, त्यो कम्युनिटी चाहिँ अर्गनाइज बेस्ट हुन्छ भनेर तपाईँ किन कल्पना गर्नुहुन्छ? बेस्ट भनेको, बेस्ट अफ the best भनेकै कम्युनिटीमा कति फुट्छ हेर्नुहोस् त, नेपालमा पनि अन्त पनि। That's why don't be worried. यस्तै भएर त काम गर्नु पऱ्यो तपाईँहरूले, हामीले भन्नुहुन्थ्यो कि आहुतिजीले। भनेपछि आहुतिको पनि वर्ण व्यवस्था र वर्ग सङ्घर्ष किताब नै सबभन्दा पाइनियर हो। नेपालको दृष्टिकोणमा हेर्दाखेरि उहाँकै सबभन्दा एउटा राम्रो कन्ट्रिब्युसन देखिन्छ। अरू पनि छन् है, डाक्टर एम किसान लगायतका प्रशस्त पदम सुन्दासहरू हुनुहुन्छ होइन, अरू पनि डाक्टर साहबहरू नै दसौँवटा होला, राइटरहरू पनि प्रशस्त छन्। एउटा दलित इन्टेलेक्चुअल राम्रैसँग ग्रो भएको छ, तर भताभङ्ग पनि प्रशस्त छ है, त्यहाँभित्र जाँदै छ। उहाँहरूको दृष्टिबाट भन्दा यो टर्म हटायो भने हामी जति स्ट्रङ छौँ झन् कमजोर हुन्छ भन्छ। मेरो दृष्टिकोण हो, कम्तीमा एउटा अम्ब्रेला टर्म त छ, के राख्ने शिल्पी के हो त्यो भनेको। मलाई पर्सिको दिन टुरिज्म बोर्डमा आउनुहोस् भनेर आज भर्खर एउटा इन्भिटेसन आएको छ, शिल्पीको के कलाकारिता के भन्ने किताब रहेछ इङ्ग्लिसमा होइन, टुरिज्म बोर्डमा प्लिज भनेर कार्ड पठाइरहनु भएको थियो। अहिले एक घन्टा अगाडि नै मलाई फोन आइरहेको थियो। I don't like this term. Dalit is sweet, Dalit is bold, Dalit has long legacy of resistance history from Ambedkar to hundreds and thousands of other intellectual, Dalit and outside Dalit intellectual, सबले कन्ट्रिब्युट गरेको छ। अझै यही देशको एउटा दलित कम्युनिटीको इन्टेलेक्चुअल छ, गैर दलित छ, अनि इन्टरनेसनल कम्युनिटी पनि छ। प्रशस्त त्यत्रोबाट चाहिँ बनेको एउटा विरासतलाई चाहिँ त्याग्ने, यसलाई काम लाग्दैन भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यसको मतलब उहाँहरूलाई चाहिँ ह्युमिलिएट हुनु भनेको होइन, यो ह्युमिलिएटेड टर्म होइन। कसैले कनोटेटिभ मिनिङ त्यसरी दियो होला, जे भन्दा नि भयो नि, फुललाई चाहिँ अर्को मिनिङ दियो हुँदैन, सबभन्दा फोहोर भने हुँदैन र। त्यो प्रशस्तले भन्नुभएको छ कि मलाई मेरो त्यो बल्झिरहने अतीत अल्झिरहने वर्तमान भन्ने रिसर्च बेस्ड मलाई लाग्छ नेपालको एउटा अलिकति इनडेप्थ रिसर्च गरेको किताब, आफैले त क्लेम किन गर्नुभयो जस्तो लाग्छ होइन। त्यो सबै जसो दलित इन्टेलेक्चुअलले पनि पढ्नु भएको छ त्यो, त्यसमा पनि मेरो क्लेम यही छ, एकाडेमिक र एक्टिभिजम गोरु नारे जस्तो नारेर दलित सौन्दर्यशास्त्रलाई अगाडि लानुपर्छ, यसरी यो टर्ममा अल्झिरहनु हुँदैन भन्ने नै निष्कर्ष छ मेरो चाहिँ।